आफू मान्छे हो कि मेसिन हो भनेर थाहा पाउन आफैलाई चिमोट्नु पर्ने गरी व्यस्त हुने यो परदेशमा थोरै समय मिलाएर बाहिर निस्कनु पनि ठूलो कुरा हो। प्राय हामी दुवैलाई घुम्न मनपर्छ। अलिकति फुर्सद भयो कि कतै निस्किहाल्छौँ, कहिले नजिक त कहिले टाढा। आज हामीहरू नजिकैको पार्कमा इभिनिङ वाकमा निस्किएका छौँ।
म तपाईँलाई एउटा क्वेसन सोधौँ?
के क्वेसन सोध्छौ?
तपाईँले कहिले सोच्नु भएको थियो म जस्तो राम्री बुढी पाउँछु भनेर?
ए अब किन नसोच्ने त, सोचेर त पाएको नि। मैले जे सोचेको थिएँ त्यही कुरा तिमीमा पाएर त म तिमीलाई बिहे गरेँ।
त्यस्तो त भएन नाइ।
नाइ भने त कहाँ त्यस्तो हुन्छ त नि। फ्युचर वाइफ मेरो यस्तो होस् भनेर त मैले कल्पना गरेकै थिएँ नि।
हो त, यति राम्री तपाईँले कल्पनाको संसारबाट एकदम बाहिरको छु नि त म।
होइन, म त त्यो कस्तो भन्दाखेरि जे कुरा इमेजिन गरे हुन्छ नि त्यो रियालिटीसँग म्याच गर्ने खालको हुन्छ क्या। त्यत्तिकै जे सोचेँ सोचमै बिलाउने खालको हुँदैन। यो वास्तविकता हुन्छ कि हुँदैन भन्ने कुरा ध्यानमा राखेर नै मैले सोच्छु नि त।
भयो।
मैले सोचिरहेको थिएँ मेरो हुनेवाला श्रीमती मभन्दा अलिकति सानी होस्, होइन, लामो लामो नाक होस्, अनि बाउनी होस्,
अँ। अँ।
सबै कुरो मिल्यो नि, पढ्नमा टाठी होस्,
उम्,
कम बोलोस्, अनि सबै मिलिरह।
अँ। त्यो त तपाईँले अहिले भन्नुभयो नि हुनसक्छ नि के त, बिहेभन्दा पहिला तपाईँको कस्तो सोच थियो?
होइन नि, अझ धेरै, अझ एकदम अर्को लिस्टमा आउँछ किताब पढ्ने होस्, कविता सुनोस्, सबै मिले, नमिले केही पनि छैन।
अँ। अँ।
नर्स होस् भन्ने थिएँ, यी नर्सिङ पनि पढ्न थाल्यो होला।
ल एउटा कविता सुनाइदिनु त्यसो भए। मैले नर्सिङ पढ्न थालेँ नि त, अब नर्स र इन्जिनियरकै कविता सुनाउनु।
हामी दुवै सिनियर कुरै मिल्दैन, हामी दुवै सिनियर कुरै मिल्दैन, ऊ नर्स म इन्जिनियर कुरै मिल्दैन, सुई जसरी वचन घोचेर जान्छे, सुई जसरी वचन घोचेर जान्छे, कसरी बसिन्छ जिन्दगीभर कुरै मिल्दैन, आगो हुन्छे आउँदा नियर कुरै मिल्दैन, नरिसाउन भन्छु डियर कुरै मिल्दैन।
अँ। वाह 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 वाह। अँ। कुरै मिल्दैन। अँ। यो सायरी मलाई मिल्दै मिल्दैन, म रिसाउँदै रिसाउँदिनँ।
त्यो धेरै जमानामा लेखे हो, धेरै पहिला।
म जस्तो हँसिलो मान्छे कसरी तपाईँले भन्न सक्नुभयो?
हँसिली रसिली पवित्र नानी। कफी खान्नौ?
तपाईँले सघाउने भइसक्यो। राख्नु
यत्रो जगै समातेर हिँडेछौ तिमी। यहाँदेखि भित्र हो क्या यार?
कताबाट?
यतादेखि भित्र हो जस्तो लाग्थ्यो मलाई, कि त्यहाँबाट उता होला। अनि के भन्छ अरे, तिमीले चाहिँ आफ्नो फ्युचर हस्बेन्ड कस्तो होस् भन्ने सोचेको थियौ?
मैले भनौँ ठ्याक्कै।
ल।
ल, त्यो एकदम नरिसाउने मात्र सोचेको थिएँ मैले त, खासै त्यस्तो एक्सपेक्टेसन राखेको थिएन। अब हुन्छ नि,
पारिपट्टि जाऊँ।
केही एक्सपेक्टेसन नराखिकन चल्यो भने चाहिँ हुन्छ नि, त्यो दुःख हुँदैन भन्ने चाहिँ मेरो एकदम मोटिभ भएको थियो त्यो बेलामा। त्यही भएर चाहिँ मैले केही एक्सपेक्टेसन राखेको थिइनँ, जस्ट हँसिलो नरिसाउने।
नरिसाउने होस्।
तर मलाई हुन्छ नि डार्क मान्छे राम्रो लाग्थ्यो, त्यो चाहिँ एकदम अन लिस्ट थियो।
अब ल ल ल अबै
हो साँच्ची, त्यही हो, त्यति थिएँ।
सिधै यो त कालो छस् भन्न खोज्या हो।
होइन, त्यो मलाई मनपर्छ भनेर।
खै ल्याउ त कफी। भनेपछि मैले पनि जस्तो सोचेको थिएँ त्यस्तै पाएछु, तिमीले पनि जस्तो सोचेको थियौ त्यस्तै पाएछौ।
अँ।
ल बधाई छ त्यसो भए। यो साइडतिरको घरहरू कति राम्रो राम्रो रहेछन् नि। मैले यो एरिया अलि अर्कै लाग्थ्यो कि, दुर्गम जस्तो। राम्रो ठाउँ रहेछ।
तर खासै चहल पहल चाहिँ छैन जस्तो लाग्छ, गाडीहरू त्यति हिँड्दैन नि त उताको जस्तो।
शान्त, न मान्छे देखिन्छ।
हेलो।
हेलो।
अनि
अनि अरू
उतातिर हेर्न लेमनै लेमन हुन्छ भने ल यो घरमा त दुईवटा रुख छ। ऊ चाहिँ के हो, हलुवा भेद होइन?
हलुवा भेद अनि के फेरि?
ल हलुवा भेद अरेन्ज कलरको हुन्छ है, भित्र गेडा हुन्छ, टर्रो हुन्छ नि नपाकिकन खायो भने, ग्रिन कलरको खायो भने।
थाहा छैन, हामीले अर्कै नाम भन्छ होला, हामीले अर्कै नाम भन्छ मलाई।
तपाईँलाई हलुवा बेल भनेर थाहा छैन?
अब हामी
तपाईँलाई म जतिको राम्रो फेसन सेन्स भएको केटी पाउँछु जस्तो त लागेको थिएन होला।
त्यो आफ्नो बखान आफै नगर न धेरै।
हो त, हो त।
मलाई अरू केटीको त्यो सोच्दै सोच्दैन, जे तिमीले जे गरे पनि राम्रो लाग्छ नि मलाई। तिमीले जे लाए पनि राम्रो लाग्छ, तिमी हिँडे पनि ओहो मयुर चाल लाग्छ, तिमीले आँखा झिमी झिमी पारे नि मृग नयनी जस्तो लाग्छ।
अरू अरू समोर कसरी आउँछन् यस्ता कुरा? ओ my goodness, यो त कति राम्रो हो।
घर
अँ, ऊ त्यो मुन्तला होइन?
खै के हो, सुन्तला मुन्तला फेरि छुन्तला।
ल अनार हेर्नु त, आँ गरेर राखेको यहाँ त।
यहाँ देखाउनु देखाउनु,
किन यस्तो यिनीहरूले काटेर राख्छ कि के हो त?
फुट्यो होला नि त सानोमा।
फुट्छन्। ए हो त, ऊ त्यो पनि चल्नु भयो। कति सानो बोटमा पनि अनार फल्दो रहेछ। हाम्रो घरमा पनि रोपौँ न।
सानोवाला होला नि त।
हेर्नु यहाँ त, टप्प टिपेर खानु जस्तो यहाँ।
धेरै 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 नजाऊ है, अहिले फेरि समात्न होला नि।
हेर्नु कस्तो खतरा रे, यति राम्रो राम्रो घरहरू यहाँ त है। यस्तो ओह्रालोमा पनि यति राम्रो बनायो क्या।
मान्छे देखिँदैनन्, कार मात्र देखिन्छ।
अँ, यो गाउँमा लोग नै, त्यो एउटा हिन्दी डायलग छ है।
के भन्छ अरे
खै के भन्छ, इधर त लोग ही नहीं है, खै के भन्यो।
गाउँको मुखियाजी,
अँ,
मुखियाजी गाउँ में तो कोई भी नहीं है, कहाँ मर गए साले, कहाँ मर गए सब लोग।
साँच्ची मान्छे छैन त त्यहाँको। मान्छेहरू किन बाहिर निस्किँदैनन्?
बाहिर निस्किँदैनन् भन्दा पनि अब उनीहरू आफ्नो काममा व्यस्त हुन्छ नि त। हाम्रो घरतिर नेपालतिर टक्क धेरै जसो काम गर्ने 10 to 5, त्यसपछिको टाइम फ्री टाइम हुन्छ, चौतारीमा बस्यो गफ गऱ्यो।
अँ, ए अँ, यहाँको त रुटिन नै। अँ
अब यहाँ मान्छेहरूको काममा कति बेला के हुन्छ फुर्सदै हुँदैन।
अँ, तल पनि फलिरहेको हुन्छ, अनार पनि फलिरहेको हुन्छ,
त्यही किसिमको
आरू पनि रोपेको हुन्छ नै। अँ, अझ आलु पखरा।
फलफुलहरू चाहिँ धेरै नै हुन्छ होइन।
अँ, त्यस्तो चाहिँ रोप्नुपर्ने हो कि त्यो ठुलो गार्डन भइसकेपछि।
यहाँको अस्ट्रेलियाको माटो चाहिँ उब्जनीको लागि एकदम राम्रै मानिन्छ नि त।
अँ, त्यही भएर यिनीहरूले सुरक्षा गरेछन् नि त।
त्यही भएर सुरुमा जब इङ्ल्यान्डले कैदीहरू मात्र पठाउँथ्यो अस्ट्रेलियामा होइन, यो त कैदीहरू राख्नको लागि बनाएको देश पनि होइन।
अँ
पहिला अब यतिकै एबोरिजिनहरू थिए यहाँ, अनि उनीहरूलाई मारेर उनीहरू कैदीहरूलाई यहाँ राख्यो नि त।
अँ अँ अँ
अनि कैदीहरू यहाँ बस्न थालिसके पछाडि खेतीपाती गर्न थाले, सबै कुराहरू गर्दा राम्रो हुँदै गयो कि। सुरुमा खेतीपाती नै गरेको हुन्, अनि त्यो देखिसके पछाडि यहाँ चाहिँ राम्रो रहेछ, यो ठाउँमा चाहिँ बस्ती बसाल्नुपर्छ भन्ने भइसके पछाडि पछि अब कैदीहरूले नै सङ्घर्ष गरेर ब्रिटिसहरूलाई खेदाएर अनि यो देश बनाएको हो नि त।
अँ अँ अँ, ए त्यही भएर यहाँको मान्छेहरू सबै इङ्ल्यान्डबाट आएको हुन्।
अब प्रायः जसो इङ्ल्यान्डकै हुन् एबोरिजिनहरू त अहिले लगभग छैनन्, 1% जति छन्। कसरी पार गरेको यार, डर लाग्यो त।
आमा, यताबाट नहिँड न,
होइन, यो यस्तै गरेर पार गरे ढल्दैन नि।
ढल्दैन त नि।
जाउँ न।
मैले एक सुरको पार आएछु। के हो यो त, फुलै फुल जस्तो छ पुरा।
माथि त्यहाँ कस्तो राम्रो घरहरू, किर्तिपुरको डाँडाको घरहरू जस्तो।
अँ, के यो त नेपालकै जस्तो छ नि त, पुरा काचाकिचुक परेका।
तल जाऊँ तल।
राम्रो ठाउँ रहेछ एकदमै। जकाना भ्याली रे, त्यो जकाना हो।
जकाना भ्याली। ए नजिकै पार्कहरू धेरै हुने के।
अँ, कस्तो राम्रो हेर्नु न, पुरा बादल लागेर स्काई त कालो कालो, सेतो सेतो, निलो निलो।
सनलाइट। हामी यतातिर त पहिला घुमिसकेका हो नि त पवित्र।
यहाँ
अर्को किनभने यो पार्क भनेको तिम्रो ग्लेन रोयलाई पनि कनेक्ट गर्छ के। हामी ग्लेन अस्ति नै गएको थियौँ नि, हामीले भ्लग पनि बनाएको थियौँ त्यसको भए, के अरे किङ स्मिथ, किङ स्मिथ पार्क भनेर।
अस्ति नै गएको थियौँ नि। अँ अँ, यो हो र, यत्रो ठुलो छ यो।
ए एसेन्डनसम्म हो यो, एकदमै ठुलो हो यो।
ए,
यता गएको त्यही भएर यतातिर जाउँ न, यहाँबाट जाउँ, माथि डाँडातिर जाउँ
यो मान्छेहरूले के अब जस्तै नेपालमा पार्कहरूमा लगेर कुकुरलाई हगाउँछन्, यहाँ पनि हगाउँछन्।
पार्कमा।
अँ
यस्तो हुन्छ यहाँ त जहाँ टोइलेट गराए पनि उनीहरूले कुकुर लिएर जाने बेलामा त टोइलेट उठाउनेलाई प्लास्टिक लिएर गएका हुन्छन्।
अँ, होइन है, मैले अस्ति त्यो पार्कमा त देखाएको थिएँ।
होइन त, त्यो कहिले कहिले त्यस्तो गरेको त छुट्टै कुरा हो, तर उनी त्यसरी पब्लिक प्लेसमा लगेर यसरी हगाउनु पाइँदैन नि त।
ए हो, ए
प्लास्टिक लिएर गएको हुन्छ, कुकुरले हग्यो भने त्यो प्लास्टिकमा हाल्छन्।
ए
कति राम्रोसँग हेर त मेन्टेनेन्स।
अँ नि, हेर्नु न, चट्ट टाइम टाइममा घाँस काटेको छ।
अब वरिपरिको घरहरू छन् नि, यसको लागि वर्षको पैसा दिन्छन् कि $500 $600 कति पैसा वर्षको तिर्नुपर्छ।
अँ अँ, घरहरूले। अँ अँ,
अनि त्यो भइसके पछाडि यहाँको काउन्सिलले बल्ल मेन्टेनेन्स गर्छ। गर्मी भयो नि अहिले त,
हिरो भनेर आउनु भएको थियो त।
हिरो हिरो बन्छ नि, बन्नुपर्ने आवश्यकता त हुँदैन, यत्तिकै बनिरहेको हुन्छ।
अँ,
तर पनि
यो चाहिँ के खोला हो र?
कुन यो खोला होला, सानो सानो नाला।
अँ, त्यो हाइटमा जानु मिल्छ?
जाऊँ न, यो कहाँसम्म जाने रहेछ। यो कङ्गारूकै लागि रहेछ क्या के गयो है।
जङ्गलमा गयो। कहाँबाट आयो त अनि? ल, मैले त यति नजिकै त कङ्गारू नै देखाएको थिएन।
ऊ के ऊ पारेको देखाएको थिइनँ रे अस्ति, उहाँ भिडियो नै खिच्यो।
भन्नाले हाम्रो घरतिर के यसरी यहीँ ग्लेनरो एरियामा चाहिँ देखाएको थिइनँ।
आपने बहुत अच्छा मजा किया।
ग्लेन रोयमा भने अनि देखियो नि त अहिले, यो त ग्लेनरोय हो त।
अनि ग्लेनरोयमा त कहाँ देख्छौ त नि, फ्री वे हो पारी हेर त।
कहाँ गयो त त्यो?
हेर है तिम्रो उसले ड्रोनले खिचे जस्तो हुन्छ। अब
तल जानु त्यो।
नाला नै रहेछ कि, हल्का पानी स्टोरेज गरेको होइन।
अँ, कस्तो राम्रो चिटिक्क पारेर। त्यहाँ पनि ट्याङ्की रहेछ।
त्यो पनि पानी नै होला,
आर्ट हो नि त्यहाँ एउटा वाल।
हेरौँ न जाऊँ। जान मिल्छ क्या यहाँ?
अनि त्यहाँ हेर्न त कसो हुन्छ?
त्यसले होइन, त्यो उसमा तल त्यहाँ जान नमिल्ने भए लेखिसकेका हुन्थ्यो कि यहाँ जान मिल्दैन भनेर, स्ट्रिक्टली फर्बिडन लेखिदिइसकेका हुन्थ्यो।
अँ अँ,
यो यस्तो ठाउँहरू हो नि त नि।
त्यस्तो लेखेर पनि हामी गयौँ भने चाहिँ के हुन्छ?
एउटा कुरा कस्तो भयो भने त्यो खतरा एरिया छ भनेर पहिले सचेत गराउँदा गराउँदै गयो भने कि आफैलाई नै खराब हुने भयो, नराम्रो असर पर्ने भयो होइन।
अँ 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 अँ
ल सपोज यहाँ कङ्गारूबाट मान्छेलाई असुरक्षित थियो भने लेखिदिन्थ्यौ कि।
अँ अँ।
अनि त्यो लेखिदिँदा लेखिदिँदै तिमी त्यहाँभित्र इन्ट्री गऱ्यो भने अब केही भयो भने सायद यहाँको गभर्मेन्टले दिने सपोर्टहरू यताउति गर्दैन होला कि।
अँ, केही गर्दैन। उम्,
अरू अब कुनै ठाउँमा त फाइन लाग्ने ठाउँहरू पनि हुन्छन् होला।
उम्। के हो त यो?
के ट्याङ्की हो यार यत्रो यो त, के अरे पन्जाबीहरूले गुरुद्वारामा खाना बनाउने ऊ जस्तो छ यार।
टेका पनि लगाएको जस्तो।
यहाँ चढेर हेर्ने रहेछ नि क्या यो।
होइन होला है, त्यहाँ त त्यसरी चल्नु हुँदैन।
कत्रो हो है। के छ होला यसको भित्र? युट्युबको थम्बनेल के छ यसभित्र? कङ्गारू आउला फेरि।
अँ क्या, उफ्रिँदै तिन चार आयो। उता रहेछ होइन त, पारी हेरिरह।
ऊ पारी रहेछ नि क्याङ्गारू, हेरिरह।
भाइ, ए तिनटै यहीँ बसेर रहेछ।
पागे है।
अँ।
जाउँ।
अँ।
यसभित्र के छ भन्ने कुरो पत्ता लगाइएन।
अँ, होला त भन्नु पर्यो।
निष्कर्षमा पानी छ।
मेरो सुरुवालमा सबै यहाँको कुरो
तिमीहरूले पनि कुरो भन्छौ, हामीले पनि कुरो भन्छौँ,
अँ। हो।
दक्सु पनि भन्छौँ।
त्यो त भन्दैन छन्। कुरैलाई दक्छु भन्ने।
कुरो भनेको यो होइन नि त, कुरो त छुट्टै नै हुन्छ।
कालो हुन्छ। तर तिमीले त्यो अप्रिल फर्स्टमा मलाई नोटिफिकेसन आएको थियो कि यतिकै day light saving ended something भनेर।
ए
के हो खासमा त्यो चाहिँ के हुन्छ भन्नाले ल ठिक छ होइन, त्यो टाइम घटाउने बढाउनु त भयो, तर के को लागि?
डे लाइट यस्तो डे लाइट सेभिङ भनेको खासमा चाहिँ समर सिजनमा एकदमै ढिला अँध्यारो हुन्छ नि त, अनि 10 बजीसम्म पनि उज्यालो भइरहेको हुन्छ।
अँ। अँ। अँ।
अनि यदि साँच्चै नै अहिले 10 बजेको छ भने त मान्छे सुत्छन्, उज्यालैमा सुत्ने भए।
अँ।
अनि के गरिदिन्छन् भन्दाखेरि त्यो 10 बजेकोलाई चाहिँ 9 बजेको बनाइदिन्छन् कि।
ए।
अनि 9 बजेको बनाइदिइसके पछाडि मान्छेले त्यो एउटा लाइटको सदुपयोग गरेर धेरै कामहरू गर्न पाए नि त, होइन?
अँ। अँ। गर्न पाएँ। अँ। अँ।
अनि फेरि त्यसलाई चाहिँ के गर्छन् भन्दा विन्टर आइसके पछाडि के हुन्छ, त्यो अँध्यारो चाहिँ छिटो हुन्छ।
अँ। अँ।
अब अहिले कति बज्यो?
अहिले त 6 बज्यो क्या। अँ।
अहिले 6 बज्यो, 6 बज्दाखेरि अँध्यारो भइसक्यो।
अँ।
अब 6 बजेपछि त त्यो त नर्मल ल्याउनु पऱ्यो।
अँ, त्यही भएर त्यो हटाइदिए।
अनि पहिला त्यो हटाइदिन्छन् कि। 6-6 महिना भन्छ। अहिले अस्ति अप्रिल फर्स्टमा हट्यो। कस्तो हुन्छ नि, अप्रिल फर्स्टमा 2 बजेर 59 मिनट गइसके पछाडि फेरि 2 बज्यो कि।
अँ, त्यही मान्छेहरूले धेरै इनएक्टिभ नहुन्, एक्टिभ हुन्, यो के अरे लाइटको सदुपयोग गरून् होइन, 9 बजे 10 बजीसम्म घाम लाग्ने भएपछि अनि सदुपयोग गर्नु पऱ्यो नि त।
यो चेन्ज हुने भनेको गरौँ भनेर इनर्जी सेभिङ हो यो। तिम्रो डिजिटल घडीहरूमा आफै चेन्ज हुन्छ, एनालग घडीहरूमा चाहिँ आफूले बनाउनु पर्छ।
अँ, बनाउनुपर्छ। ठिक हो नि है, सिस्टमले पनि ल हेर्नु त एक घन्टा चेन्ज गराइदियो।
यो सुरुमा वर्ल्ड वार हुँदाखेरि, वर्ल्ड वार सेकेन्ड हुँदा जर्मनबाट सुरु भयो हो।
अँ। ए।
अनि जर्मनदेखि अनि त्यो उनीहरूले गरेको प्र्याक्टिस राम्रो भयो, युजफुल भयो।
अँ।
अनि त्यसपछि अस्ट्रेलिया, क्यानाडा, युएसको कुनै कुनै स्टेटहरूमा त्यो लागू गर्दै गयो कि।
अँ। ठिक छ, ठिक हो नि। को हो मलाई लुकी लुकी हेर्ने?
लुकी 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 लुकी, मैले बाहेक कसले हेर्छ तिमीलाई लुकी लुकी?
तपाईँले पनि लुकी लुकी हेर्नै पर्दैन नि।
आइ ढाल्छु क्या हो म, मर्छु क्या हो म। लुकी छिपी लाको माया मिठो हुन्छ भन्छु, लुकी छिपी लाको माया मिठो हुन्छ भन्छु। त्यसपछि के हुन्छ तिमीले थाहा पाउँदा?
मलाई आउने भयो त हामी दुईजना ब्याटल ब्याटल खेलेर बस्नुहुन्थ्यो नि, तपाईँलाई पनि पोइम आउने, मलाई पनि पोइम लेख्न आउने भयो।
तिमी एम्प्लिफायर बन्दै हिँड्छौ। हामी आयौँ चाहिँ कहाँ भन्ने मलाई थाहा भएन। हेर त यहाँ त राम्रो ठाउँ छ त, बजार जस्तो। हेयर एन्ड ब्युटी अरे। यो त अलि
हामी अर्कै ठाउँतिर आइसक्यौँ जस्तो।
यात्रीहरू यस्तै हो, अपरिचित ठाउँमा जानुपर्छ
भड्किरहन्छन् क्या यात्रुहरू।
होइन, यात्रीहरू अपरिचित ठाउँमा पुगिरहन्छन्।
यो कुन स्ट्रिट हो? मोर्निङ स्ट्रिट हो। मिल्क बार रहेछ त।
किम्स मिल्क के खान मन छ?
पुरा मिल्क।
ए त्यही त हो, तर यही पनि
ल अनि हामी आउँदाखेरि अघि केही नै भएन त, केही थिएन त अघि पनि हामी यहीँबाट आएन र।
यो घरको मिलियन भ्युज आएको अरे टिकटकमा।
यो सोल्डवाला।
सोल्ड भनेर लेखेर नेपाली दाइले घर किन्नुभयो अरे अस्ति भन्दै थिएँ त हाम्रो घरमा बस्ने दाइले।
अँ।
टिकटकमा उनीहरूले आफ्नो स्ट्रगलहरूदेखि लिएर गएर घर किन्ने बेलासम्मको सबै कुराहरू मिलाएर एउटा टिकटक भिडियो बनाएको 1 मिलियन भ्युज गएको भन्दै थिएँ।
ए। ए, ठिक हो।
ए यहीँ नजिकै सिर्फ यहीँ किम मिल्स बारले डिफ्रेन्ट देखाएको क्या यहाँ सबै घरहरू भए।
है। अँ, उहाँ रहेछ नि त अरू पनि कफी बे रहेछ ऊ हेर्नु न, कफी बे।
यहाँ घर बन्दै रहेछ अर्को, हेर
यो रक टनलसँग।
कफी हेर यहाँ घर कसरी बनाउँछ काठै काठ हो, पुरै
अँ।
पुरै काठ छ कि हेर त। मैले काम गरेको नि यस्तोमा, लेबरको काम हो। यो स्काफोल्डिङ छ नि यिनीहरू, यिनी बोकेर माथि यो राखेर अनि यही काम गर्दाखेरिको एक महिनासम्म काम गरेको पैसा नदिएर कम्पनी बन्द भयो भनेर $3600 घाटा लाग्यो मलाई।
अँ। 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 अनि यिनीहरूले सबै काठको, अनि त्यो हाल्न पनि फर्मै हाल्छन् होइन? भने यिनीहरूले सिमेन्ट के को लागि युज गर्छ?
भित्र फर राख्छन् त्यो
सिमेन्ट नै युज गर्दैनन् त।
गर्छ, त्यो इँटा लगा खान त होइन त, कुन चाहिँ इँटा त्यो सिमेन्टी नै,
यो त अर्कै के भन्छ यसलाई त, उयो सानो पुटिङ हो कि के भन्छ कि त्यो, कस्तो चिल्लो खालको छ त्यो त।
सिमेन्ट नै हो, कङ्क्रिट नै हो, तर नेपालतिर परेको नि खालको।
हो। हेर्नु पुरै काठै काठ।
माथि काठ भयो अनि त्यसपछि इन्सुलेसन हो पुरै, भित्र केही गाडी हेर वालहरू सबै इन्सुलेसन हो क्या, भित्र फर हुन्छ।
अँ।
म त्यो काम पनि गरेँ, यस्तो चिलाउँछ त्यो राख्दाखेरि शरीर एकदमै चिलाउँछ।
अँ। तपाईँले के के चाहिँ काम गर्नु भएको छैन त?
मैले सबै गरेँ। हेर त कस्तो राम्रो गुलाबको फुल, बरु मेरो कुराभन्दा त गुलाबको फुल राम्रो छ।
त्यो भन्दा त मै राम्रो छ भन्नुपर्ने हो तपाईँले मलाई, तर त्यस्तो भन्नु भएन।
अनि मेरो कुरासँग रिलेट गरेँ अन्त
त्यो गुलाब भन्दा तिमी राम्रो छौ।
त्यो त अभियसली हो नि, तिमी त चन्द्रमाभन्दा राम्री छौ, गुलाबभन्दा राम्री छौ, नभए पनि तर एउटा कुरा कति राम्रो के, जस्तो नेपाल छोडेर आउने अब प्रायः जसो नेपालमा त केटी मान्छेहरूले बाइक चलाउन पनि डराउँछन् नि त, साइकल चलाउन त कति डराइरहेको हुन्छन्।
खोइ त चन्द्रमा। के? अँ। अँ।
यहाँ आनन्दले आफै गाडी चलाएर काममा गएर न मध्यरात भन्नुहुन्छ न केही भन्नुहुन्छ, टक्क आनन्दसँग फ्रिडमली काम गरेर आयो।
अँ। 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 अँ।
त्यो स्वतन्त्रताले गर्दाखेरि पनि मान्छेलाई यहाँ बसेर फर्केर जानु मन लाग्दैन कि। अझ धेरै जसो
इन्भाइरोमेन्टले पनि म्याटर गर्छ क्या त्यो त।
त्यो कस्तो हुन्छ नि नेपालभित्र अब अझ छोरीहरूलाई त झन् धेरै राम्रो जस्तो लाग्छ क्या मलाई यो देश।
के चाहिँ? अँ।
नेपालभित्र के हुन्छ नि, छोरी मान्छेहरूले अब यस्तो कुरा टेक्निकल कुराहरू, गाडी चलाउने कुराहरू प्रायः जसो अब उसले गरे होइन मैले किन गर्ने भनेर बसिरहेको हुन्छ नि त।
अँ। अँ।
यहाँ आइसके पछाडि उसले गर्यो भने मैले पनि गर्नुपर्छ भन्ने हुन्छ, उसले सक्छ भने मैले पनि सक्छु भन्ने हुन्छ।
अँ। अँ।
राम्रो हो। हाम्रो घर आयो हाम्रो
राम्रो हो। हाम्रो घरमा म त के हो बिरालो पो देख्न थालिरहेको छु।
खै
ऊ त
ए हाम्रो लाइब्रेरी देखाउँ न।
हाम्रो लाइब्रेरी हो।
हाम्रो स्ट्रिट लाइब्रेरी छ यहाँ होइन, त्यो स्ट्रिट लाइब्रेरीमा ल्याएर एउटा बुक हालिदिनु पर्ने छ मैले पनि।
अँ।
बोल्टेन भन्ने यही हो, हेर ल,
कुन चाहिँ? ए अँ, Bolton club.
Bolton हो, बोल्टन।
Bolton club.
प्रायः जसो स्ट्रिटमा त हुँदैन, कुनै कुनै स्ट्रिटमा त्यस्तै सानो क्युट बक्स बनाएर राखिदिएका हुन्छन् कि, किताबहरू हुन्छ।
अँ। अँ। अँ।
अनि यहाँ हेर के के छन्, फ्री कम्युनिटी लाइब्रेरी के लेखेको हेर है त, फ्री ओट कसले ल्याएर राखिदिएछ हेर।
But whole meal by mistake, please take if you want अरे।
के भनेर लेखाएको छ हेर्नु न। के अरे, के अरे?
यो कसले मिस्टेकली किन्यो रे, यदि तिमीलाई खान लान मन छ भने प्लिज टेक this अरे कि।
अँ,
हेर यी खानेकुरा
हेर्नु न, एक्सपायरी डेट हेर्नु न।
31/05/202, एक महिना खा अझै।
अँ।
कसैले लिएर जान्छ नि त बिचरा होइन। कस्तो राम्रो कल्चर यार। ए कसको रहेछ यो? Nelson Mandela. हाम्रो बुकहरू पनि लिएर राखिदिउँ, नेपाली बुक राखिदिउँ न, सरप्राइज हुन्छ न।
अँ। कस्तो राम्रो बनाएर राखेको हेर्नु।
पानी आए पनि केही फरक नपर्ने गरी है।
अँ, सबै ग्लासको छ होइन।
हामीले नेपालमा त्यो कम्युनिटी लाइब्रेरी बनाउने बेलामा यो कन्सेप्ट ल्याउनु पर्ने रहेछ
तर फेरि कहाँ नेपालमा यस्तो।
होइन? यी गाउँमा के, गाउँमा जस्तो कुनै स्ट्रिटमा यस्तै राखिदिनु पर्ने रहेछ कि,
अँ, तर डिसिप्लिन नै हुँदैन कि, लगिन्छ झिकेर राखिँदैन कि
हल्का निगरानी चाहिँ राख्ने, त्यो चाहिँ गर्नुपर्ने हो।
है।
हामीले गाउँमा एउटा कम्युनिटी लाइब्रेरी खोल्यौँ नि त, तर अहिले त्यो अस्तव्यस्त भयो।
अँ। अँ।
तिहारमा भैलो खेलेर अनि हल्का पैसा उठाएको थियौँ, अनि त्योबाट खोल्या हो।
अँ।
यो कन्सेप्ट युज गर्नुपर्ने रहेछ। हामीले हल खोज्न थाल्ने, के के गर्ने गरियो कि, बरु 5-6 हजारको किताब किनेर यत्तिकै राखिदिएको भए गर्नुपर्ने रहेछ।
अँ है, धेरै राम्रो हुन्छ नि त। अनि
ल अब घरभित्र लागौँ होइन, घरभित्रको भिडियो चाहिँ नेक्स्ट टाइम देखाउनुपर्छ।
अँ,
हाम्रो घर चाहिँ एकदम यो अहिले नदेखाउने, ए देखाइदेऊ नि त, म ऊ देखाइदेऊ नि त एउटा कुरा मात्रै।
अहिले नदेखाउनु। के तपाईँलाई मन परेको कुरा?
मैरो मैरो मैरो।
तुलसीको मठ। यहाँ चाहिँ म बिहान बिहान उठेर नुहाएर यहाँ चाहिँ पानी चढाउँछु तुलसाको मठमा,
अनि त्यसपछि बिहान यहाँ मठ चढाएर पूजा गरेर मेरो खुट्टा ढोगेर जल खाएर
खुट्टा ढोग्छु। अनि बल्ल म आफ्नो काम नित्य कर्महरूमा लाग्छु। तर पहिला चाहिँ त्यति नगरिकन म केही पनि गर्दिनँ होइन त, भनिदिनु त।
अब हेर्नु जोक कस्तो हुन्छ, आधुनिक जोकहरू तपाईँले सुन्नुभयो होला होइन।
कस्तो जोक, म त्यस्तो गर्छु होइन। तपाईँ निन्द्रामा हुनुहुन्छ, त्यही भएर तपाईँले थाहा पाउनुहुन्न कि म त्यति गरिसकेको हुन्छु। तपाईँ एकदम ढिला उठ्नुहुन्छ नि त, त्यही भएर तपाईँलाई होइन जस्तो लाग्यो होला, तर हो कि।
ल welcome to our home.
Bye bye, see you next time.
A.